दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज बुलेटिनमा तपाईहरूलाई फेरि पनि हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। कुलमान घिसिङले पार्टी खोल्दा रासोपालाई किन टाउको दुखाएको विषय, यसबारेमा विशेष जानकारी। कुलमान घिसिङको राजीनामा निराधार भएको खुलासा। कसले सुमना श्रेष्ठदेखि बालेन शाह, सुदन गुरुङसम्म कुलमान घिसिङको पार्टीमा जाने तयारी यस्तो छ। सिंहदरबार जलाउनेहरूलाई किन पक्राउ गर्न सकेन? अहिलेसम्म 76 जना मृत्यु भएकामा 45 जना मात्रै सरकारले गर्यो शहीद घोषणा। रवि लामिछानेबारे महत्त्वपूर्ण अपडेट आजको समाचारमा। ओलीमाथि आक्रमणको प्रयास। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। गौरीशङ्कर गाउँपालिका 9 स्थित रोलालिङ हिम श्रृङ्खलामा अन्तर्गतको युलिङ री हिमालको बेस क्याम्पमा हिम पहिरोमा परेर 5 जना विदेशी सहित 2 जना नेपाली आरोहीको मृत्यु भएको छ। पहिरोमा 4 जना बेपत्ता भएका छन् भने 4 जना घाइते भएका छन्। मृत्यु हुनेमा फ्रान्स नागरिक 3 जना, क्यानाडाका 1 जना र इटालीका 1 गरी 5 जना विदेशी नागरिकको ज्यान गएको छ। उनीहरूसँगै रहेका 2 जना नेपालीको पनि मृत्यु भएको प्रहरीले जनाएको छ। 5630 मिटर अग्लो युलिङ री आरोहणका लागि सोमबार बिहान 5 विदेशी सहित 10 नेपाली पथ प्रदर्शक त्यसतर्फ गएका थिए। बिहान करिब 8:30 बजे आरोहणमा सहभागी सबैलाई हिम पहिरोले पुरेको हो। पहिरोमा परे लगतै घाइतेहरूले ना गाउँमा रहेका आरोहणमा सहभागी नभएका साथीहरूलाई आग्रह गरेका थिए, तर समयमा उद्धार हुन नसकेको आरोहणमा सहभागी एक घाइतेले बताएका छन्। उनका अनुसार 6334 मिटर उचाइको डोल्मा खाङ हिमाल आरोहणका लागि आएका थिए। त्यसअघि उनीहरूले युलिङ री चढ्ने तालिका समेत रहेको थियो। नागाउँमा बास बसेर उक्त टोली युलिङ बेस क्याम्प पुगेको हो। उद्धार हुन नसकेपछि हिम पहिरोमा परेका घाइते आफै खबर गर्न नझरेको घाइते पथ प्रदर्शकले बताएको छ। हामीले रोइ कराई गरेर उद्धार गरिदिन स्थानीय प्रशासनलाई आग्रह गर्यौं। करिब 4 घण्टापछि मात्रै हेलिकप्टर आउँछ भनेर खबर पाएका थियौं। उनले नेपाली खबरसँग भनेका छन्, साथीहरू के कति अवस्थामा छन् अझै जानकारी आएको छैन। 4 जना साथी अझै सम्पर्कमा आएका छैनन्। समयमा हिम पहिरोबाट उद्धार नहुँदा मानवीय क्षति भएको उनले बताएका छन्। हिम पहिरोमा 7 जनाको मृत्यु भएको दोलखा प्रहरी प्रमुख डीएसपी ज्ञान कुमार महतोले बताएका छन्। आरोहणमा खटिएको टोली हिम पहिरोमा परेको सूचना ढिलो गरी मात्रै आएको उनले बताए। सूचना आए लगतै जिल्ला प्रशासन मार्फत गृह मन्त्रालयलाई जानकारी गराएका थियौँ। मौसम खराबका कारण हेलिकप्टर उडान हुन सकेन, पैदल उद्धार सम्भव थिएन। केही दिनदेखि रोलवालिङ उपत्यकाको मौसम खराबी आएसँगै हिमपात भएको थियो। नागाउँमा हिमपात भएपछि स्थानीय बेदिङ झरेका थिए। आइतबारबाट मौसमका केही सुधार भएसँगै हिमाल आरोहण गएको टोली युलिङ री लागेको थियो। हिमाली क्षेत्रमा आइतबारदेखि घाम लाग्न सुरु भएको थियो। हिम पहिरोमा बेपत्ताको खोजीका लागि लामबगरबाट नेपाली सेना, सशस्त्र प्रहरी र जनपद प्रहरी परिचालन गरिएको डीएसपी महतोले बताएका छन्। दिनभर उद्धारको लागि प्रयास भए पनि हेलिकप्टर आउन नसकेका कारण हुन सकेन। हेलिकप्टर सोमबार साँझ मात्रै पुगेको थियो। स्थलगत मार्गबाट पनि उद्धारमा पठाएका छौँ। मंगलबार आज बिहानबाट उद्धार सुरु फेरि भएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। सरकारले विभिन्न 11 देशका राजदूत फिर्ता बोलाउने आफ्नो निर्णय लागू गराउने गरी पुनः पत्रचार गरेको छ। आइतबार सर्वोच्च अदालतका न्यायाधीशद्वय सारङ्गा सुवेदी र श्रीकान्त पौडेलको संयुक्त इजलासले निर्णय कार्यान्वयन नगर्नु भन्दै अल्पकालीन आदेश जारी गरेको थियो। गत 30 असोजमा बसेको मन्त्री परिषद बैठकले गरेको राजदूत फिर्ता सम्बन्धी निर्णय कार्यान्वयन नगर्न सर्वोच्च अदालतले आदेश जारी गरेको हो। तर सोमबार परराष्ट्र मन्त्रालयले कार्तिक 20 गतेभित्र फर्कनु भन्दै पुनः पत्रचार गरेको हो। परराष्ट्रको पत्रचार अघि प्रधानमन्त्री सहित मन्त्रीहरूले समेत यसबारेमा सोमबार छलफल गरेका छन्। स्रोतका अनुसार सर्वोच्च अदालतको आदेशबारे प्रधानमन्त्री सुशीला कार्कीले चासो राखेकी थिइन्। उनले सरकारको निर्णयपछि फर्कन तयार रहेका राजदूतहरू कुन वातावरणमा बसेर काम गर्न सक्छन् भनेर केही मन्त्रीहरूसँग सोधपुछ समेत गरेका छन्। अनलाइन खबरसँगको सम्पर्कमा आएका एक राजदूतका अनुसार सरकारको निर्णयपछि डेडलाइन भित्रै फर्किसक्ने गरी तयारी भएको थियो। निर्देशन अनुसार फर्कन तयार भएका राजदूतहरू आइतबार सर्वोच्चको आदेशपछि केही बेर अलमलमा देखिएका थिए। उनीहरू नेपाल फर्कनका लागि तयार पारेको झोली तुम्ला थन्काएर बसेका थिए।
आज पुनः अर्को पत्रचार पाएपछि भने उनीहरूमा फेरि अन्यलता बढेको छ। यसैबीच सरकारले भने राजनीतिक, नैतिक र व्यवहारिक दृष्टिकोणबाट पनि राजदूतहरूलाई काम गर्न अप्ठ्यारो हुने निष्कर्ष निकालेको छ। राजदूतहरूले हाम्रो सरकारले फिर्ता बोलाइसक्यो, तपाईहरूको देश छाडेर जाँदैछौ भनेर पत्र लेखिसक्नु भएको छ। सरकारको निष्कर्ष सुनाउँदै प्रधानमन्त्री निकट स्रोतले भन्यो, त्यो पत्र लेखिसकेको अवस्थामा यहीँ छु, काम गर्छु भनेर अदालतले फर्कायो भनेर कसरी भन्न सक्नुहुन्छ? राजनीतिक, नैतिक र व्यवहारिक दृष्टिकोणबाट पनि काम गर्न सक्नुहुन्छ जस्तो लाग्दैन, फर्केर आउनुहुन्छ भन्नेमा विश्वास गरौँ। स्रोतका अनुसार प्रधानमन्त्री र मन्त्रीहरूबीच आदेश खारेजीको निवेदन भ्याकेट मिल्छ मिल्दैन भनेर पनि छलफल भएको छ। यसबारे प्रधानमन्त्री कार्कीले क्याबिनेट सदस्यहरूलाई पनि सोधेकी छन्। प्रधानमन्त्री कार्कीलाई भएको ब्रिफिङबारे स्रोतले भन्यो, सामान्यतया दुईतर्फी सुनाइ भएको अन्तरिम आदेशमा भ्याकेटको निवेदन दिन मिल्दैन, तर परिस्थिति फरक भन्ने कुरा औचित्य दर्शाउने गरी भ्याकेटको निवेदन दिन मिल्छ। यसभन्दा अघिका फैसलाका नजिर र कार्यकारी अधिकारलाई लिएर पनि सरकार भ्याकेट लिएर सर्वोच्च अदालत जाने अवस्था छ। तर उक्त विषय पूर्णतया महाधिवक्ताको कार्यालयले गर्ने भएकाले उनलाई नै छाडिदिने प्रधानमन्त्री सहित मन्त्रीहरूको निष्कर्ष निस्किएको स्रोतले जनाएको छ। दर्शक महानुभाव, त्यसगरी यता भने नेपालको तीव्र राजनीतिक परिवर्तनको बीचमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बालेन र गृहमन्त्री ओमप्रकाश अर्यालबीच देखिएको तनावले नयाँ बहस सुरु गरेको छ। केही समय अघि मेयर बालेन र उनका निकटवर्तीहरूले गृहमन्त्री ओमप्रकाश अर्याललाई पदबाट हटाउन दबाब दिइरहेको चर्चा चुलिएको थियो। अहिले त्यो चर्चा केही सेलाए जस्तो देखिए पनि फेरि एकपटक गृहमन्त्री अर्याल र मेयर बालेन शाह आम्ने सामने भएका छन्। आफ्नो योजना अनुसार काम नगरेको आरोप लगाउँदै मेयर बालेनको टिमले गृहमन्त्री ओमप्रकाश अर्यालसँग टक्राव सुरु गरेको हो। यसको पहिलो उदाहरण हो थापाथली स्थित प्रहरी बेट भत्काउने प्रयास। आइतबार महानगर प्रहरीको टोली डोजरसहित थापाथली स्थित राम मन्दिर परिसरमा ट्राफिक प्रहरी प्रभाव भत्काउन पुगेको थियो। उक्त प्रहरी प्रभाव सम्पदा क्षेत्रको जग्गा अतिक्रमण गरी अवैध रूपमा निर्माण गरिएको महानगरको दावी छ। तर प्रहरी प्रभाव हटाउने तयारी भइरहेको थाहा पाएपछि गृहमन्त्री ओमप्रकाश अर्यालले डीएसपीको कमान्डोमा प्रहरी फोर्स परिचालन गरेका थिए। उक्त ट्राफिक प्रहरी कार्यालय भत्काउन महानगरले ठूलो संख्यामा नगर प्रहरी पठाएको थियो भने त्यसलाई रोक्न नेपाल प्रहरी पनि बाक्लै उपस्थितमा रहेको थियो। जिल्ला प्रशासन कार्यालय जिप्रका काठमाडौँले आइतबार पत्र पठाउँदै थापाथली त्रिपुरेश्वर खण्डको दक्षिणतर्फ रहेको ट्राफिक प्रहरी कार्यालयलाई हालका लागि नहटाउन काठमाडौँ महानगरपालिकालाई अनुरोध गरेको थियो। प्रमुख जिल्ला अधिकारी ईश्वरराज पौडेलद्वारा हस्ताक्षरित उक्त पत्रमा राम शाह पथ स्थित ट्राफिक प्रहरी मुख्यालय भवन तथा ब्यारेक र आन्दोलनका क्रममा क्षतिग्रस्त भएकाले करिब 100 जना प्रहरीलाई तत्काल अन्यत्र सार्न असम्भव रहेको उल्लेख गरिएको छ। जिप्रकाले दीर्घकालीन समाधानका लागि गृह मन्त्रालय र प्रहरी प्रधान कार्यालयसँग आवश्यक समन्वय गर्ने बताएको छ। साथै सम्पदा क्षेत्रको संरक्षण र व्यवस्थापनमा महानगरलाई सहयोग गर्ने प्रतिबद्धता पनि जनाएको छ। यद्यपि पत्र आएको केही समयपछि पनि काठमाडौँ महानगरपालिका प्रहरीले भत्काउने प्रयास गरेको थियो, जसपछि ठूलो संख्यामा प्रहरी परिचालन गरिएर कार्य रोकिएको थियो। मेयर बालेन्द्र शाहले थापाथलीमा मात्रै होइन, बालुवाटार स्थित प्रधानमन्त्री निवास अगाडिको प्रहरी चौकी भत्काउने प्रयास पनि गरेका थिए। तर जिल्ला प्रशासन कार्यालयको निर्देशनका कारण आइतबार दुई प्रहरी चौकी भत्किनबाट जोगिएका छन्। कानुन विपरीत बनेका संरचना भत्काउनु महानगरपालिकाको दायित्व हो, तर सरकारी जग्गामा फोहोर थुपार्दा सरकारले कुनै आपत्ति जनाएको छैन। अझ हाल काठमाडौँ महानगरले ठेक्का दिएको धेरै फोहोर सङ्कलन केन्द्रहरू पनि सरकारी स्वामित्वमा पर्छन्। यस पृष्ठभूमिमा गृह मन्त्रालय मातहतका प्रहरी चौकीहरू भत्काउने प्रयासलाई गृहमन्त्री अर्यालसँगको राजनीतिक टक्रावको रूपमा व्याख्या गरिएको छ। ओमप्रकाश अर्याल मेयर बालेन शाहका लामो समयका कानुनी सल्लाहकार थिए। जेनजी आन्दोलनपछि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार ढलेपछि बनेको प्रधानमन्त्री सुशिला कार्कीको अन्तरिम प्रधानमन्त्री परिषदमा अर्याललाई गृहमन्त्री बनाइएको थियो। सो नियुक्तिमा पनि बालेनको प्रभाव रहेको चर्चा समेत चलेको थियो। दर्शक महानुभाव, त्यसगरी यता भने सरकारले भदौ 23 र 24 गतिको जेनजी आन्दोलनमा मारिएका छात्रमध्ये 45 जनालाई मात्रै शहीद घोषणा गरेको छ। आन्दोलनका क्रममा प्रहरीको गोली लागेर मृत्यु भएकाहरूलाई मात्रै सरकारले शहीद घोषणा गरेको हो। सो आन्दोलनका क्रममा घुसपैठ गरी सरकारी संरचना जलाएर ध्वस्त पार्नेदेखि निजी घर तथा व्यावसायिक प्रतिष्ठानहरू समेत जलाउने लगायतका विभिन्न किसिमको विध्वंसात्मक कार्य भएको थियो। त्यसरी जलाउने क्रममा घरभित्र जलेर मृत्यु भएकाहरूलाई भने सरकारले शहीद घोषणा गरेको छैन। जेनजीका केही समूहले मारिएका सबैलाई शहीद घोषणा गर्न माग गर्दै आएको थियो, तर घरभित्र जलेर मरेकाहरूलाई शहीद घोषणा गर्दा समस्या आउन सक्ने भन्दै गृह मन्त्रालयले सो कार्यमा सचेतना अपनाएको छ। गृह मन्त्रालयले विभिन्न तथ्य प्रमाण र औचित्यका आधारमा 45 जनालाई मात्रै शहीद घोषणाका लागि सरकार समक्ष प्रस्ताव गरेको थियो। गृह मन्त्रालयकै प्रस्तावमा सोमबार बसेको मन्त्री परिषद बैठकले 45 जनालाई शहीद घोषणा गर्ने निर्णय गरेको हो। मृत्यु भएका मध्ये 12 जनाको अझै पहिचान समेत खुल्न सकेको छैन। गृह मन्त्रालयका शान्ति सुरक्षा महाशाखाका प्रमुख तथा प्रवक्ता आनन्द काफ्लेले मन्त्रालयले शहीदका बारेमा छानबिन गर्न गठन गरेको उच्चस्तरीय छानबिन समिति, प्रहरी प्रतिवेदन तथा विभिन्न जिल्ला प्रशासन कार्यालयहरूबाट आएका प्रस्तावका आधारमा 45।